सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी लेटाङ वार्ड नम्बर 1 मोरङमा रहेको राजारानी पोखरीमा घुम्नको लागि आएका छौँ र यहाँको केही भिडियोहरू मैले क्याप्चर गरेको छु। यो तपाईँहरूलाई म देखाउन चाहन्छु, कृपया प्रतिक्रिया
एकदम
यसको चाहिँ सर विशेषताहरू चाहिँ यो चाहिँ धिमाल प्रजातिको उद्गम स्थल
दिनुहोला।
एकदम स्थल।
अरे।
ओहो हो, what beautiful कुरा।
अनि यहाँनिर चाहिँ यसलाई चाहिँ सुनाखरीको राजधानी पनि भन्छ।
ओ गुड अर्किड, अर्किड
यहाँनिर सुनाखरीको जति पनि प्रजाति पाउँछ सबै यहाँनिर पाउँछ।
सबै पाउँछ है नेपालभरिको, विश्वकै।
नेपालभरिको जति, नेपालमा जति सुनाखरी पाउँछ।
ओहो ल बवाल, सुनाखरीहरू त यस्तो बवाल रहेछ ल।
अब नेपालले चाहिँ के भन्छ सुनाखरीको राजधानी भनेर घोषणा गरेको, अब अरू देशले अरू ठाउँमा गरेछ कि।
नेपालले चाहिँ सुनाखरीको राजधानी भनेर चाहिँ घोषणा गरेको ठाउँ मोरङको राजारानी। एकदम राम्रो, कमलको फुलहरू पनि दामी फुलेको रहेछ।
जम्मा जम्मी यहाँनिर पहिले चारवटा पोखरी थियो क्या सर, दुईवटा ठुल्ठुलो, एउटा चाहिँ राजा पोखरी,
चारवटा एउटा राजा पोखरी यही भित्र।
यो चाहिँ रानी पोखरी, त्यो योदेखि पल्लोपट्टि छ राजा पोखरी,
ए अँ, उता नि पोखरी छ एउटा,
अनि यतापट्टि छ राजकुमार पोखरी, अनि त्यहाँनिर राजकुमारी पोखरी पनि थियो। अन्तिममा त्यसलाई राजकुमार र राजकुमारीलाई एकै ठाउँ बनाएको।
एक ठाउँ बनाइदियो।
जम्मा जम्मी चाहिँ चारवटा पोखरी।
तपाईँहरू चाहिँ यहाँ हेर्नु मान्छे है? ए यहाँ माछा हाल्नु भएको छ?
माछा
हाल्नु भएको कि यहीँको हो यो?
त्यो यहाँको लोकल त सक्यो।
ए त्यत्रो त्यत्रो रहेछ नि त, हेर्नु त हो सर माछा ऊ त सेतो।
ए
त्यो दुई खालको छ।
ए हाल्नु भएको है?
हजुर,
हजुर धिमालै हो?
मगर
मगर।
यहाँ त
ए कुन मगर?
स्थानीय
ए म त भए धिमालै, धिमालको पोखरी धिमालै भए राखेको कि भनेर।
स्वर्गद्वार भन्छ त्यहाँ रहेछ दरबार चाहिँ। तर अहिले त्यो सबै बिग्रेर एक दुईवटा इँटा होला।
हजुर।
अनि उहाँ यही होला, ठुलो काभ्राको बोट थियो, हामीले पनि देख्यौँ।
ए देख्नुभयो हजुर।
अनि कोप्रो कोप्रो परेको थियो साइडमा। अनि त्यहाँ चाहिँ राजाले हात्ती बान्थ्यो अरे त्यो काभ्राको बोटमा।
ए
अनि
धिमालहरूको राजाले कि ए राजैले?
धिमालहरूको राजा
हिमाल राजा होइन, यो 2224
ए 2224 हजुर। अँ
भनेपछि हाम्रो किराँतमै पर्छ, किराँतको।
अँ
अनि लास्टमा खोइ यता तल धम्पल राजासँग लडाइँ जाने प्रोग्राम मिलाएछ।
अँ
अहिले एउटा भात पकाउने बाहुन अनि भरिया चाहिँ दमाई रहेछ।
हजुर। ए अँ
अनि अब उहिले त संसारमा त केही पनि थिएन, त्यो परेवा मात्रै हो।
अँ
परिवार
अनि परेवा पक्रेर लगेर परेवा पक्रेछ। अनि राजाले हिँड्ने बेलामा रानीलाई भनेछ, यदि यो परेवा फर्केर आयो भने म सकेँ भनेर जान्नु, परेवा फर्केन भने चाहिँ म बाँचेको छु भनेर जान्नु भनेर गएछ।
ए अँ
लडाइँमा गएको बिचमा कता बाहिर दिसा पिसाब गर्नु गएको थियो होला। त्यो दमाईले यहाँ के छ भनेर धिप्पी लगाएर हेरौँ कि हेरौँ भनेर बाहुनलाई।
अँ
अनि त्यो खोल्ने बित्तिकै परेवा फुर्र उडेर रानीकोमा आयो।
उड्यो आयो
होला मेरो श्रीमान सक्यो भनेर अब यहीँ चिता बनाएर पोखरीमै सती गयो।
आउँछ। ए अँ
सती गएछ। अनि सती गएपछि राजाले थाहा पायो, आउँदा परेवा छैन, ला मेरो रानी सकियो भनेर हात्तीमा कुदेर आउँदा आउँदै रानी सकिँदै सक्यो।
अँ
अनि त्यही चितामै राजा पनि सती गएको अरे। खास चाहिँ यहाँको सती राजा सती रानी हो पहिलाको।
ए
यस पोखरीको बिचमा रहेको बुट्यानहरूमा
यो बच्चाहरूमा चाहिँ सबै सुनखरी।
क्रन्दन गर्ने
यस क्षेत्रमा पाइने सबै प्रकारका सुनाखरीहरू रहेको छ। विश्वमा दुर्लभ हुँदै गरेको 7 प्रकारका सुनाखरीहरू यसै पोखरीको बिचमा पाइन्छ। यस पोखरीलाई किंवदन्ती अनुसार चाहिँ खासमा सती राजा सती रानी पोखरी भनेर भन्ने गरेको पाइन्छ। पर्यटनको लागि प्रचुर सम्भावना भएको यस राजारानी पोखरीमा हामी भने फन्को मारेर घुम्यौँ। कृपया तपाईँहरू पनि आएर घुम्नुहोला, अत्यन्तै सुन्दर रहेको छ र यसलाई अझै सुन्दर बनाउनको लागि स्थानीय सरकार, सङ्घ सरकार र प्रदेश सरकारहरूले पनि केही पहल गरिरहेको हामीले पाएका छौँ। कृपया यो तराईदेखि एकदमै नजिकको ठाउँ तपाईँ पनि घुम्न नछुटाउनुहोला। Thank you.